नमस्ते सेवा, म सङ्गीता राई, म चाहिँ श्रमदाता सङ्गीता राई होइन। यो हाम्रो मेयर हर्क साम्पाङको अभियान खानेपानी पोका प्रोजेक्टको लागि चाहिँ साङ्गीतिक कार्यक्रम हुन गइरहेको छ भोलि शुक्रबार 29 गते होइन। त्योलाई चाहिँ जो सभ्य र भव्य गर्नको लागि सहयोगार्थ र टिकट खरिद गरेर चाहिँ हाम्रो सोनाम कुमार सुब्बा भेनाजु हुनुहुन्छ, उहाँ चाहिँ युकेमा हुनुहुन्छ हाल। अनि अर्कोजना बिपिन तामाङ हुनुहुन्छ धरान 16, उहाँहरू दुईजनाले चाहिँ हामी टोटल्ली 20 जनाको लागि चाहिँ स्पोन्सर टिकट गर्नुभएको छ होइन। अनि उहाँले चाहिँ सबै वहीँबाट चाहिँ नाम लिस्ट पठाएर चाहिँ गर्नुभएको छ। अब को को जना छौँ, कतिजना छौँ, त्यसको लागि चाहिँ हाम्रो मुनापिका बहिनीलाई चाहिँ वाचन गर्न लाउँछु। अनि त्यही अनुसार सिरियली टिकट म भाग गर्छु है।
र सम्पूर्णलाई नमस्कार। म श्रमदाता अभियानमा जोडिएकी एक कान्छी श्रमदाता मुना विश्वकर्माको तर्फबाट नमस्कार। र यस मेयर हर्क साम्पाङको पानी खुवाउने अभियान पोखरा च्याप्टरको यही चैत्र 29 गते हुन लागिरहेको प्रोग्राममा सोनाम सुब्बा र बिपिन तामाङज्यूले चाहिँ खरिद गरेर टिकट स्पोन्सर गरिदिनु भएकोमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र म अब धेरै केही पनि नभनिकन चाहिँ म नाम वाचन गर्न चाहन्छु। र मैले यहाँ जसको नाम लिन्छु उहाँहरूले चाहिँ टिकट थापिदिनु र वितरणका लागि चाहिँ म सङ्गीता राईलाई चाहिँ अनुरोध गर्दछु। अस्मिता राई धरान 4बाट हुनुहुन्छ, उहाँलाई पनि टिकट थापिदिनु हुन अनुरोध गर्दछु। 1000को छ है टिकट चाहिँ। धन्यवाद है। र मुना राई हुनुहुन्छ धरान 19बाट र केही समय ढिलो भएको कारणले चाहिँ उहाँ आइसक्नु भएको छैन, उहाँको टिकट चाहिँ सङ्गीता राईले नै राखिदिनु हुनेछ। र जीवन राईज्यूलाई पनि चाहिँ आफ्नो टिकट थापिदिनु हुन अनुरोध गर्दछु।
यता जीवन राई
र गोविन्द श्रेष्ठलाई पनि आफ्नो टिकट थापिदिनु हुन अनुरोध गर्दछु। र लीला बुढाथोकीलाई पनि म आफ्नो टिकट थापिदिनु हुन अनुरोध गर्दछु अगाडि आएर।
धन्यवाद उहाँहरूलाई।
भने पर्सन राईलाई पनि आफ्नो टिकट आइसक्नु भएको छैन भने उहाँ जसले टिकट लिनुभएको उहाँले नै जिम्मा लिनुहुनेछ भने सन्तोष लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ धेरै टाढाको श्रमदाता नगरकोटबाट हुनुहुन्छ।
म ताप्ले काठमाडौँको चाहिँ होइन, यी धरानकै नगरकोट। धेरै टाढा भन्नु भएन।
धरानको नगरकोट।
नगरकोट पनि अलिकति टाढो हुन्छ होइन, र त्यही भए पनि एउटा एकान्तमा चाहिँ धेरै श्रमदातालाई चाहिँ समाटेर ल्याउन चाहिँ सफल हुनुभएको छ उहाँलाई म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
ठिक छ, धन्यवाद।
र जुन व्यक्तिले टिकट वितरण गरिरहनु भएको छ उहाँकै नाम आएको छ सङ्गीता राई, उहाँलाई पनि आफ्नो टिकट आफैले वितरण गरिदिनु हुन अनुरोध गर्दछु भने
अब नमस्ते, मैले लिएँ है, ल मेरो यो मेरो राख्नु
रक्षा किराँती सिस्टरलाई पनि चाहिँ आफ्नो भनेपछि उहाँको जिम्मा टिकटको जिम्मा पनि तपाईँले नै लिनुपर्नेछ भने लीला बुढाथोकीले पाइसक्नु भएको छ, गोविन्द श्रेष्ठले पाइसक्नु भएको
राखिदिनु भनेको छ। भरे बेलुका मात्रै आउँछ अरे,
उहाँले पनि पाइसक्नु भएको।
छ, सुनसरी अनलाइन मिडियालाई पनि आएको छ। र सुनसरी अनलाइन मिडिया सिस्टर यहाँ नहुनुभएको
आएको छ एकछिनमा आउँछ अरे ऊ पनि।
ए
कारणले होइन उहाँले राख्नुहुन्छ। सोनम याख्या उहाँलाई पनि आफ्नो
त्यो चाहिँ मलाई दिनु ल।
सोनम याखाको चाहिँ उता निरा
सोनम यात्राको लागि
र जानबहादुर घिमिरेलाई पनि चाहिँ आफ्नो टिकट लिइदिनु हुन अनुरोध गर्दछु।
ए राखिदिनु भन्दैछ ल।
जानुभएको
आइसक्नु भयो मामा, छिटो आउनु तपाईँ, तपाईँको ठिक्क नाम आयो।
आइपुरा हुनुहुन्छ है,
आयो त
आइपुरा रहेछ नि हौ तपाईँको। ल
आयु राम्रो छ,
ए तपाईँको टिकट यो हाम्रो सोनाम कुमार
तपाईँको आइपुरा, अझै तपाईँको आइपुरा होस्। ल ल ल
आइपुरा हुनुहुन्छ है तपाईँलाई।
सुब्बाले चाहिँ पठाउनु भएको है ल। सोनाम कुमार सुब्बाले हजुर
सोनम कुमार सुब्बाले
युकेबाट
भने खगेन
जगेबु
जगेबु हुनुहुन्छ, उहाँलाई पनि आफ्नो टिकट ल्याइदिनु हुन अनुरोध गर्दछु।
उहाँको राखिदिनु भन्नुभएको छ ल, म राखिदिएँ
खगेन खगेन
र अस्मिता राई हुनुहुन्छ इटरीबाट है, उहाँलाई पनि म अनुरोध गर्दछु।
त्यो पनि राख्नु भनेको छ।
र म सञ्चालिका बहिनी मुना विश्वकर्माको तर्फबाट मलाई पनि नाम आएको रहेछ, धन्यवाद छ
ताली ताली बजाइदिनु है।
धन्यवाद
भने।
ल ल ल
र म अब यहाँ केही नामहरू लिँदैछु होइन, यहाँ मैले केही छुट्याएको रहेछु भने भूमिका बर्देवालाई पनि चाहिँ उहाँलाई पनि टिकट आएको छ, उहाँको टिकट पनि उहाँले नै लिनुहुनेछ भने।
अर्को अस्मिता राई
र सेतुलाल तामाङ हुनुहुन्छ, उहाँलाई पनि चाहिँ आफ्नो टिकट लिइदिनु हुन अनुरोध गर्दछु भने।
ल म ल्याइदिन्छु सेतुलालको।
ल
प्लस 4जना गङ्गा लिम्बू भन्नुभएको छ, गङ्गा लिम्बू उहाँहरू हुनुहुन्छ
हामी चाहिँ श्रमदाता है,
उहाँले आफै लिइसक्नु भएको छ है, हिजै लिइसक्नु भएको छ उहाँले।
छ चारजना, हामी चारजनाले
1 2 3 4 4
र
पाएको।
ल ल ल ल ल तपाईँहरूलाई ताली एउटा।
धेरै धेरै धन्यवाद।
ल
उहाँले चाहिँ अन्तिममा चाहिँ तपाईँ सबैले धरानको विकास यसरी नै मेयर साहबलाई मत र सहयोग गर्नुहोला, जय धरान जय सजा धरान भन्नुभएको छ।
ठिकै छ।
उहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको यो सहयोगी मन सधैँभरि यसरी नै उच्च भएर रहिरहोस् र हजुरहरूले जति पनि हामीलाई सहयोग गर्नुभयो हाम्रो अल टिमको तर्फबाट thank you so much भन्न चाहन्छु है।
एकछिन एकछिन यहीँ एकैछिन दातालाई धन्यवाद त दिनु।
बुझिसक्छ होइन। सोनाम कुमार सुब्बा धरान 19मा चाहिँ उहाँको स्थानीय बसोबास हाल युकेमा बसेर पनि यति माया गरिदिनु भएकोमा त्यो मायाको त्यो ऋण चाहिँ कसरी तिर्ने, उहाँहरूलाई धेरै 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 धन्यवाद। साथै बिपिन तामाङज्यू धरान 16 हाल युकेमा हुनुहुँदो रहेछ, उहाँहरू दुवैजनालाई हाम्रो तर्फबाट, धरानको तर्फबाट, मेयरज्यूको तर्फबाट, हाम्रो यति हामी सबै धरानवासीको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै माया गरिदिनुहोस्, यस्तै माया र ममताको चाहिँ सम्बन्ध कायम रही। र पहिले पनि मलाई टिकट पठाउनु भएको थियो, यसपालि पनि टिकट पठाउनु भएछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार, म चाहिँ सन्तोष लिम्बू, ताप्लेजुङबाट जन्मेको, तर नगरकोट चाहिँ धरानकै नगरकोट हामीले बनाउन सफल भएका रहेछौँ। टाढाबाट चाहिँ होइन है, काठमाडौँको चाहिँ होइन नि, फेरि होइन होइन,
काठमाडौँको होइन तपाईँ।
काठमाडौँ होइन,
तर काठमाडौँको भनेर धेरैले झुक्के होइन, त्यसमा अब क्लियर भयो। अब चाहिँ अब धरानमै छ है नगरकोट, धरान 11।
धरानमै छ नगरकोट है।
अब यति कुरा राखेँ। र अब अर्को कुरा, अब हामीलाई यो श्रमदान अभियानमा चाहिँ श्रम बनाउने, श्रमबाट देश बनाउने कुरामा चाहिँ यसरी हामीलाई पनि हौसला दिनुभएको अब सोनम सुब्बा, उहाँलाई हृदयबाट धन्यवाद। त्यस्तै गरी दीपक के भन्नुभयो, बिपिन तामाङ, उहाँलाई पनि हृदयबाट धन्यवाद हाम्रो नगरकोट समाज धरान 11को तर्फबाट। त्यसै गरी एउटा सचेत धरानी हुनुको नाताले पनि म धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, चाहिँ धरानमा अहिले श्रम अभियान सञ्चालन गर्नुहुने चाहिँ हामी सबैको आदरणीय व्यक्तित्व धरानका मेयर हर्क साम्पाङको श्रम अभियानमा तपाईँहरूले लाग्नुभयो, तपाईँहरूले मन वचन र कर्मले सहयोग गर्नुभयो भनेर तपाईँले भन्नुभयो। हामीले त यो शरीर भइन्जेल, हामी यो धरतीमा भइन्जेल राम्रा कामहरू जोसुकैले गरे तापनि हामी मन वचन र कर्मले सहयोग गर्ने अभियान बोकेर हामीले धरानमा आफ्नै धरान चाहिँ नगरकोटमा हामीले एउटा श्रम अभियान चलाएका छौँ र धरानको एउटा ठुलो यो श्रम अभियान चाहिँ संसारभरि चर्चामा आएको छ। यो श्रम अभियानलाई हामी त होइन, त हामी त support, we will support in coming days है। हामी आउने दिनमा पनि हामीले चाहिँ सपोर्ट गरि नै रहन्छौँ। यही प्रतिबद्धता कायम गर्दै सबैलाई धन्यवाद, तपाईँ श्रमदाताहरूलाई पनि धन्यवाद र तपाईँ यो टिकट उपलब्ध गराउनु हुनेलाई पनि हामीलाई पनि चिन्नुभयो, धन्यवाद, नमस्कार।
नमस्ते, म जीवन राई हो। अनि आज टिकट पाउँदाखेरि धेरै खुसी लागेको छ है। र भोलिको कार्यक्रम छ होइन, र यो टिकट दिने हुनेहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। म गोविन्द बहादुर श्रेष्ठ। जो यहाँहरूले टिकटको लागि हामी जस्तो एउटा सर्वसाधारण जस्तो व्यक्तित्वलाई यहाँहरूले मान्यता सहित यहाँहरूले टिकटको उपलब्धि गराइदिनु भयो, यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै शुभकामना छ। र यहाँहरूको विदेशमा भए फलोस् फुलोस्, भव्य सभ्यता रहिरहोस् भन्ने नमस्कार गर्न चाहन्छु।
छोटोमा।
धन्यवाद। म दानबहादुर घिमिरे, धरान 11 मेरो बसोबास। र मलाई अब उहाँले एकदम खुसी साथ नै उहाँले चाहिँ हामीलाई यो टिकट प्रदान गरेको भन्ने चाहिँ हामी एकदम त्यसमा चाहिँ खुसियालीमा छौँ। भएको कारणले गर्दाखेरि हामीलाई उहाँले चाहिँ अब किनभने हामीलाई पटक पटक सबैले माया गरिरहेको छ, हामीलाई किनभने माया राखेर चाहिँ हामीलाई टिकट पठाउने काम उहाँहरूले गरिदिएको छ। र जे भए पनि हाम्रो सुमन कुमार लिम्बूज्यू आज उहाँ युकेमा चाहिँ गएर चाहिँ उहाँ कसरत गरेर दुःख गरेर पीडा भोगेर चाहिँ उहाँले दुःख गरेर उहाँ पठाउनु भएको छ। तर उहाँलाई किनभने मुरी मुरी धन्यवाद हामीले उहाँलाई, किन उहाँको भाग्य जागोस्, हाम्रो आशिष लागोस्, उहाँलाई सुख सुविधा होस्, हामीलाई जेसुकै भए तापनि हामीलाई उहाँले उपलब्ध गरिदिनु भयो। हामीले हाम्रो माग होइन, उहाँको इच्छा हो, हामीले माग मागेको होइन, उहाँको इच्छालाई हामीले पनि एकदम उहाँको एकदम प्रदान लिइदिएर खुसी साथ हामी लिएर अब हामी एकदम यहाँबाट बिदा हुन्छु। हवस् त दानबहादुर घिमिरे, धरान 11। हवस्।
नमस्ते। म त अघि नै भनिहालेँ, यता अस्मिता बहिनी उतातिर।
सबैजना नमस्कार, मेरो नाम चाहिँ अस्मिता राई, धरान सुमनटारबाट। र विशेष गरी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सोनाम कुमार सुब्बा हाम्रो दाजु हुनुहुँदो रहेछ, जोसँग त अहिले हाम्रो प्रत्यक्ष रूपमा कन्ट्याक्ट पनि छैन, तर पनि अप्रत्यक्ष रूपमा होइन एउटा मिडिया मार्फत चाहिँ उहाँले हामीलाई देखेर यति धेरै माया गरिकन हामीलाई चाहिँ पठाइदिनु भएको छ टिकट। हामी धेरै धेरै एप्रिसिएट छौँ अनि यो कुरामा हामी एकदमै धेरै खुसी छौँ है। अनि विशेष गरेर उहाँले भन्नुभएको रहेछ होइन, जसरी चाहिँ आज मेयर हर्क साम्पाङज्यूलाई साथ सहयोग गरिरहनु भएको छ, आगामी दिनहरूमा पनि अझ धेरै गर्दै जानु भनेर चाहिँ जुन उहाँले विस गर्नुभएको छ यसको लागि धेरै धेरै धन्यवाद। हामीले गर्न त त्यति धेरै होइन, अब हामीले भने सरी मैले भन्छु है, मैले त्यति धेरै गर्न त त्यस्तो केही पनि सकेको छैन, तर पनि जति आफ्नो ज्ञान बुद्धिले भ्याएकोसम्म चाहिँ अब केही दुई चारवटा कदमहरू चाल्दै गरेको हो। र भोलिको दिनहरूमा तपाईँहरूको प्रतिबद्धता अनुसार हामी अझै पनि उहाँलाई साथ सपोर्ट अनि सहयोग गर्ने नै छौँ। अनि तपाईँहरूले यति धेरै माया गरिकन हामीलाई फर्स्ट सुम्निमा पारुहाङ कन्सर्टमा पनि टिकट स्पोन्सर गरिदिनु भएको थियो, त्यो पनि म सम्झना गर्दछु। त्यतिखेर चाहिँ मलाई ठ्याक्कै कसले पठाउनु भयो थाहा भएन, तर पनि मलाई दिनुहुँदा म धेरै एक्साइटेड भएको थिएँ र यति धेरै माया है। अनि फेरि दोस्रोचोटि पनि अझ हामीले उहाँलाई त म प्रत्यक्ष चिन्दिनँ, तर पनि यसरी माया दर्शाइदिनु हुँदा यति धेरै होइन, कुनै दिन भेटेर बोलाउला जस्तो मलाई अहिले नै भइसकेको छ त्यो चाहिँ है। किनभने अब उहाँले त हामीलाई चिन्नु हुँदो रहेछ, हामीले पनि चिन्नु पऱ्यो नि त। हामीलाई माया गर्ने मान्छे, हामीलाई बार बार यसरी टिकट स्पोन्सर गरिदिने मान्छेलाई चिनेर हामी एक दिन अवश्य भेटेर बोल्ने नै छौँ। अनि तपाईँ जहाँ हुनुहुन्छ आफ्नो काम पेसा व्यवसायमा स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै सबैजनालाई भोलि कोका कन्सर्टमा, कोका पार्ट टूको कन्सर्टमा आइदिनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद सबैजना, फेरि पनि नमस्कार।
तपाईँ नबोल्ने, यता बोल्नु।
मलाई त होइन, मेरो त भेना हो कि त्यो होइन, श्रम गर्नु कहिले कहिले जान्छौँ होइन।
भेना फेरि अन्त फेरि फेरि नि यस्तै कन्सर्टहरू भयो भने होइन, जस्तो कि विकास सडकमा प्रोग्रामहरू भयो भने यसरी नै फेरि माग्नुपर्छ क्या, भेनालाई त माग्ने हो नि त।
फेरि फेरि भेनाले हामीलाई फेरि यसरी दिनु कन्सर्टहरू पहिला पनि हामीलाई यसरी नै दिनुभएको थियो क्या। मागिराख्छु भेना, हाम्रो आशीर्वाद लागोस्, तपाईँको काम कमाइ भइरहेको छ हामीलाई यसरी होइन, टिकटहरू
हामी रमाइलो गरिरहेको छौँ
टिकट आइरहेको छ होइन। भेना अब के भन्नु रहनु त।
त्यति नै आइरहेको।
अरे हो, अनि ढिलो आइयो त अनि नगरकोट त हो।